कति निन्द्रा डिस्टर्ब गर्न
उठ्नुहोस् न, चिया ल्याइदिएको छ, चिया पिउनुहोस्।
त्यही राखेर जाऊ।
ल मैले यहाँ राखेको छु, अब हजुरको मर्जी, कतिखेर उठेर खानु मन छ खानुहोस् ल।
ओके ल।
अमृत दाइ चिया लिनुहोस् त,
ल धन्यवाद। अनि माथि सबैलाई बाँडे हो चिया?
मैले सबैलाई खुवाइसकेँ।
बस न त। अनि सबैजना उठे त परिवार?
हजुर दाइ सबैजना उठिसक्नु, मैले खाइसकेँ।
अनि तिमीले चिया खायो त? खाइसक्यो? अनि चिया त मिठो बनाएछ, कसले आफैले बनाएको?
हजुर मैले नै बनाएको हो।
ल ठिकै छ तिम्रो अब। अनि के छ अरू सबै ठिक छ नि?
सब ठिक छु दाइ, सब ठिक छु।
खै तिम्रो नि भविष्य के हुने हो?
अब के हुन्छ भन्नु, जे हुन्छ राम्रैको लागि हुन्छ होला, हुन्छ, जे के फरक पर्दैन, जे होला होला।
ठिकै छ, अब राम्रै हुन्छ जे होस्। अनि म अफिस निस्किन पर्ने थियो, 9 बजे अफिस निस्किनु पर्छ। माथि सबै रेडी गर्न लगाइदेऊ जाऊ एकछिन, म खानासाना खाएर तुरन्त अफिस निस्किनु पर्छ है।
हुन्छ दाइ, म गएर भन्छु।
ल ल ल ल ल। खै यो आशिष भाइको के हुने हो? घरमा सबैजनाले हेला गर्छन्। हुन त सबैजनाको अगाडि चरक फरक देखाएर चाहिँ राम्रै सबैको अगाडि खुसी नै छ, सबैजनाले राम्रै सोच्छन्, तर भित्रभित्र परिवारमा यो आशिषको नि खै कसैले नि राम्रो गरे जस्तो त मलाई लाग्दैन।
Morning daddy.
Morning बाबु, बस्नु। अनि सुनाउनु के छ?
एउटा आज गुड न्युज चाहिँ के आयो भने आज हाम्रो सिङ्गापुरको टेन्डर जुन थियो त्यो पास भयो।
हजुर हजुर। ए हाम्रो त्यो सिङ्गापुरको टेन्डर पास भयो?
हजुर, सिङ्गापुरको टेन्डर पास भयो।
ए ल
एकदम खुसी छु। बिहान आज मर्निङमै उताबाट आएको थियो।
ल ठिकै छ नि त। सिङ्गापुरको टेन्डर हामीले कति ठाउँमा कतिलाई त्यो हाम्रो आफ्नै कम्पनीमा पार्न चाहिँ हामीलाई ठुलो नै कोसिस गरेका थियौँ, जे होस् हाम्रो हातमा चाहिँ पऱ्यो सिङ्गापुरको टेन्डर होइन त। ल ठिकै छ, तपाईँले त्यो के कस्तो गरेर होइन त्यो टेन्डरहरू हाम्रो त्यो क्लाइन्टहरूलाई चाहिँ त्यो फुत्किन नदिने त अब तपाईँको हातमा भइहाल्यो। ल ठिक छ, त्यो टेन्डर हाम्रो पास भइहालेछ, म निकै नै खुसी छु। आशिष, आशिष, मेरो त्यो अफिस जानलाई त्यो रेडी गरिदिए हो। ल ज्वाइँ साहब, अब आशिषले त्यहाँनिर मेरो अफिस जानलाई रेडी पनि गरिदिँदैछ होइन। उसले अब त्यहाँनिर के कस्तो हो अफिसको लागि त्यो मलाई टिफिन सिफिन के कस्तो गर्न लाग्छ। म आज बाहिर खाँदिनँ खाना होइन, म घरकै खाना खान्छु, किनभने आज म खुसी छु।
हजुर
भरे चाहिँ एउटा रमाइलो एउटा सबैजना आफ्नो आफ्नो आफन्तलाई बोलाएर होइन पार्टी गर्नु छ।
हजुर, हुन्छ।
म चाहिँ अहिले लाग्छु ज्वाइँ साहब होइन। ल अहिले 9:45 पनि हुन लागिसकेको छ, म लाग्छु। तपाईँ के कस्तो गर्नुहुन्छ है, म चाहिँ लागेँ है त।
यो हाम्रो ठुल हस् दिदी, यो ठुल्याडीले आशिषलाई किन यसरी टाउकोमा टेकाएर राख्नु भयो होला है?
बस न यहाँ बस। खोइ अब किन हो अब थाहा छैन। अब नोकर भएपछि त अब नोकरकै दर्जामा राख्न पर्ने हो,
खै किन यस्तो गर्नु भएको ठुल?
अरू केही होइन। धेरै टाउकोमा टेकाएर राख्नु भयो कि अरू केही होइन बहिनी। के अरे आज जसरी भए पनि हामीले यो सिखरी चोर लगाएर, यो सिखरी छ नि, यो सिखरी चोर लगाएर यो घरबाट निकालिदिने। यो कुरा के अरे ठुलड्याडीलाई थाहा नहोस्, हामी दुईजनामा मात्रै थाहा रहोस्। यो कुरा गोप्य हामी दुईजनामा मात्रै होस् है, अरू कसैलाई थाहा नहोस् नि फेरि। ड्याडी आउनु न यहाँ एकैछिन।
ए के भयो भन त?
हेर्नु न ठुल ड्याडी सिखरी राखेको मैले कहाँ हरायो हरायो।
घरमा जतन गरेर राख्नु पर्थ्यो त, कहाँ के कतै यताउति राख्यो कि?
छैन ठुल ड्याडी, मैले जतनै गरेर झोलामा हालेर राखेको सिखरी हरायो भने।
तिमीलाई कोदेखि शङ्का लाग्छ त? यो घरमा त धेरै मान्छे छन्।
मलाई त ऊ आशिष हो कि जस्तो लाग्छ ठुल ड्याडी, एकचोटि सोध्नु न।
खै त्यो मान्छेले त्यस्तो त गर्न नपर्ने।
मलाई त शङ्का त्यही माथि लाग्छ।
आशिष, आशिष, खै एकछिन यता आऊ।
हजुर दाइ किन बोलाउनु भएको?
खै आऊ। तिमीले त्यो सिक्री कहाँ बेच्यौ?
कुन सिक्री दाइ?
यहाँनिर नानीहरूले सिक्री हरायो भन्दैछन्, त्यो तिमीले नै चोर्यौ भन्ने यहाँ कुरा सबैजनाले त्यस्तै भनेका छन्। कहाँ कहाँ लग्यो तिमीले? कतिमा बेच्यौ त्यो सिक्री?
होइन दाइ, मलाई कहाँ चोर दोष लाउनु खोज्नु भएको हजुरले? हजुरलाई म माथि विश्वास छैन र?
अरू पैसा खै? अरू पैसा कहाँ राख्यौ?
दाइ हजुरले के भन्नुभएको त्यस्तो? यो मलाई थाहा छैन दाइ, यस्तो कुरा मलाई थाहा छैन।
म अरू केही जान्दिनँ, अरू पैसा कहाँ राख्यौ?
आखिर चोरी गरेरै छोड्यो यो घरबाट। मलाई अरू कुरो केही थाहा छैन, तिमी यो घरबाट निस्केर जाऊ। तिमी जसरी हुन्छ यो घरबाट निस्केर जाऊ, मलाई अरू केही कुरो थाहा छैन। गेट आउट, जाऊ तिमी। के गर्नु, यति नगर्यो भने यो आशिषको भविष्य निकै राम्रो छ। यो घरमा सबैजनाले चोर दोष लाएर बिचरालाई के गर्नु, यो मेरो मुटुको टुक्रा हो। जबसम्म उसले यो घर छोडेर जाँदैन उसको भविष्य अन्धकार छ। बाहिर जस्तो सुकै जे सुकै गरोस्, तर उसले जिन्दगी, आफ्नो जिन्दगी राम्रोसँग त उसले आफ्नो जिन्दगीलाई हेर्न सक्छ नि। तर यो घरमा बस्यो भने सबैजनाले उसलाई चोर दोष लाग्छ, यता सबैजनाले जाओस्, उसको आफ्नो जिन्दगी, उसको आफ्नो भविष्य बाहिरै गएर राम्रोसँग खेलोस् खाओस्।
दाइ के बोल्नुहुन्थ्यो? हुन त दाइले नै यो घरबाट निक्लेर जा भनेको छ, दाइले नै भनेपछि यो घरमा बस्नु त मेरो के अस्तित्व रहेर। ठिकै छ, तपाईँहरू खुसी भएर बस्नुहोस्, म जाँदैछु, बाई बाई।
कहाँ गयो होला त्यो आशिष? के गर्नु, मेरो नि बाध्य छ। अब सबैको अगाडि उसलाई त्यसरी ननिकाल्यौँ भने घरमा ऊ नोकर सरी बस्या छ, के गर्दै होला यतिखेर, कहाँ होला त्यो आशिष?
आज एउटा नराम्रो खबर छ।
के खबर?
तपाईँ यहाँ खालि त्यही आशिषकै मात्र चिन्ता लिएर बस्नु भएको छ। उता हाम्रो कम्पनी जलेर खरानी भइसक्यो।
होइन, के भन्नुहुन्छ यस्तो कुरा?
हो, साँच्ची सत्य घटना हो यो। आज त्यसरी कम्पनी खरानी भयो। अब तपाईँ यहाँ चिन्ता मात्र लिएर बस्ने कि अब हामी कम्पनीमा नि जाने?
म त बर्बाद हुन्छु त, म त पुरै लोनमा छ, सबै हाम्रो कम्पनीहरू सब लोनमा चलिरहेछ, म त बर्बाद हुन्छु, म त रोडमा पो आइपुग्छु त।
अब के गर्ने त ड्याडी? अब हामी जाउँ जाउँ जाउँ।
आमामाम, त्यो त म त बर्बाद हुन्छु। कहाँ लाग्यो हाम्रो आगो? कम्पनीमै? ल जाउँ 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 जाउँ,
अमित दाजु त घरमै हुनुहुन्छ,
घरमै छु।
म त्यत्रो पैसा भाका नागिसक्यो,
अब के गर्नु, मेरो भएको एउटा कम्पनी नि जलेर खरानी भइहाल्यो, परिवारहरू नि लाथालिङ्ग छन्, त्यही हो, बलेको आगो सबैले ताप्छन्। स्थिति अहिले मेरो अलि नाजुक छ।
त्यसो भने त भएन नि।
अब के गर्नु, भएको एउटा लाल पूर्जा छ, म तपाईँलाई यही लाल पूर्जा दिन्छु, त अब पछि निखनौँला, यही लाल पूर्जा छ।
त्यो लाल पूर्जा लिएर के काम मलाई? पैसै चाहिने हो मलाई।
अहिले मसँग भएको स्थिति यही नै हो। अब मसँग अरू पैसा सैसा केही छैन, भएको गाडीहरू सबै अब को को यताउति तिर्नु थियो मेरो दायाँ बायाँ, अब त्यो सबै मैले सबैलाई दिएर पठाएँ। अहिले मसँग साथमा भएको यही एउटा घरको लाल पूर्जा छ, अब यही लिएर जानु अहिलेको लागि।
त्योभन्दा धेरै पाका लाग्यो भने यो घरै लिलाउनुहुन्छ तपाईँ।
अब के गर्नु त?
कस्तो झल्छ।
हाम्रो ठुल्ड्याडीलाई यस्तो घर लिलामी हुन लाग्दा पनि त्यत्रो महँगो महँगो चुरोट खानुपर्छ, पाइलो चुरोट खाए पनि भइहाल्छ नि।
के पार रहेछ यो मान्छे, हातमा डोरी पनि लिएर हिँडेको छ। होइन कतै यो मान्छे झुन्डिन जान लाग्यो त होइन भने। हेर्दा हेर्दै यो मान्छेले त रुखमा डोरी पो बाँधे त, होइन झुन्डिन खोज्यो क्या हो? ए के गरेको यो? के गरेको यो? ठेट, किन मर्न लागेको?
मलाई मर्न देऊ साथी, मेरो कहानी तिमीलाई थाहा छैन, बुझ्यौ?
ल उसै बसेर कुरा गरौँ, ल बसेर कुरा गरौँ यहाँ।
देऊ त
किन र यो रक्सी नखाए हुन र भने?
साथी। तिमी के गर्दैछौ यता? के गरेर बसिरहेछौ?
म के हुनु, यही वन पाखातिर घाँस दाउरा गरेर बस्ने त हो नि, अरू काम नै के नै छ र मेरो।
तिमी त गरिब रहेछौ। तिमी मेरो गरिब साथी, तिमीलाई हिँड मेरो घरमा लिएर जान्छु।
ठिक छ हेरौँ, म पनि यहाँ घाँस दाउरा गर्दा गर्दा दिक्क भइसकेको छु। हेरौँ तिम्रो घरमा गएर हेर्छु म पनि।
उठ साथी।
ओहो साथी, कति ठुलो घर रहेछ हौ सहरमा त। बरु मलाई लास्टै भोक लागेको छ, 2-3 दिन भइसक्यो मैले खाना नखाएको। बरु के खाऊ न यार साथी, हुन्न? फ्रिज यहाँ छ भन्छ, के हो यो? खोल्छ चाहिँ कसरी यो? खोइ केही थाहा छैन यो। ए खानेकुरोहरू त यता रहेछ नि त, यो खान्छु नि म टन्नै।
साथी, म खेलेको फिल्म यही हो। ल ल हेर, म निद्रा लाग्यो सुत्न गएँ है।
जाने? हे म नै सुत्न जान्छु। यो निभाउने कताबाट हो? ल म त यहाँ सुत्ने हो।
टन्न खायो होइन साथी?
खाएँ खाएँ, ल म सुत्छु।
सुत साथी सुत।
ल अनि तिमी चाहिँ कहाँ सुत्ने साथी?
मेरो गरिब साथी, म तिम्रो पाइना मुनि सुत्छु, बुझ्यौ?
ल ल सुत सुत। कस्तो पिसाब लाग्यो हो।
कहाँ म भुइँमा पो सुतिछु। को यो? म सुत्छु। घमे घमे। मेरो गरिब साथी, तिमीलाई मैले कहाँ कहाँ खोजिनँ, तिमी त यहाँ पो रहेछौ त।
तिमी मलाई किन खोज्न आएको? किन खोज्न आएको मलाई?
मेरो साथी, तिमीलाई खोज्न आएको मेरो घर लिएर जानलाई।
तिम्रो घरमा म जाने, फेरि हिजो जस्तो खेलाएर पिलाएर लाताला हानेर लहट्नु हो कि क्या? जाँदिनँ म।
मबाट अब त्यस्तो हुँदैन, बुझ्यौ? हिँड मेरो घर, तिमीलाई म राम्रो बनाइदिन्छु, हिरो बनाइदिन्छु। हिँड मेरो घर, जाउँ मेरो साथी, जाउँ।
मलाई हिजो जस्तो गर्ने त होइन नि,
होइन होइन, के हो यो?
मेरो सामान हो यो, पोका हो यो।
ए छोडिदिए यस्तो पुरानो सामान। मेरो गरिब साथी, त्यहाँ बाहिर लुगा छ, लगाउ जाऊ। म जस्तो बन्न परेन, मेरो सोसाइटीमा हिँड्नुपर्छ। जाऊ त्यहाँ लुगा फेर।
लुगा मैले लुगा चेन्ज गर्ने
हो।
ठिक छ साथी, म साथीहरूले भनेको कुरा म मान्छु। कस्तो अप्ठ्यारो भएको यो लुगा लाउनलाई। साथी देख्यौ मलाई कस्तो लाग्छ यो लुगाले?
ओहो साथी कति राम्रो देखेको, मेरो गरिब साथी कति राम्रो देखेको। ल ठिक छ, देख्यौ
राम्रो देखाएको छु है।
बल्ल मेरो सोसाइटीमा मिल्नु भयो तिमी। हिँड, तिमी र म आज रेस्टुरेन्ट जाउँ, टन्न खाउँ, रमाइलो गरौँ। हिँड मेरो
रेस्टुरेन्ट पट्टि
पट्टि भट्टी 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 जाने हो?
ल जाम त, ल ल जाम, ल जाम।
ल हिँड, आज भट्टी जाउँ। त्यो गाउँको प्योर कोदाको झोल ल्याउनुहोस् त।
प्योर कोदोको हो,
यो प्योर कोदोको, यो मेरो साथी। यहाँको आलु त लास्टै मिठो हुन्छ, आलुको सितन ल्याउनुहोस् त साउजी। मेरो गरिब साथी खाऊ यो आलु, यस्तो मिठो छ कि।
खाउन त खाम। कहाँ आइपुग्यो? ए
को लड्यो?
म लड्यो, म लड्यो। ए
मैले तपाईँलाई धेरै नखा भनेको होइन, लडिन्छ भने होइन, त लडिस् होइन।
मलाई साह्रै म पिसाब लाग्यो यार। म त
ऊ त्यहाँ गएर मुद्दा
यहीँ बस, यहीँ बस है। म यसो त्यो गरेर आउँछु है। सानो पऱ्यो। आहा, क्या आनन्द आयो। बल्ल आनन्द आयो, बल्ल आनन्द भयो आशिष, आनन्द भयो।
थुक्क साला, ज्याकेटको चेन खोलेर नि कसैले पिसाब फेर्छ? फोरी
हो त रहेछ त यार। ले हेत्तेरिका।
साला फोरी त कसरी आउँछ साइज? म तँलाई लिएर जान सक्दिनँ बुझिस् फोरी।
ओए साले मलाई छोडेर गएको। ओए पख्न यार।
धेरै झुक्का झुक्कै गर्नुभयो तपाईँ। यो म्याद लागिसक्यो, अब तपाईँको यो पूर्जाको मेरो नाममा गर्नु पर्यो, के गर्नु पर्यो?
अलिकति टाइम दिए हुन्थ्यो मलाई।
यसरी त हुँदैन, यो धेरै अति भयो।
अति भयो, यसरी हुँदैन
खै के गर्ने, यतिखेर मलाई आशिषको जरुरत परेको थियो। कहाँ होला त्यो आशिष?
यसरी भएन।
आशिष,
दाइ के भयो तपाईँलाई? मलाई कता कता तपाईँले सम्झेको जस्तो लाग्यो मलाई।
म साह्रै अप्ठ्यारोमा छु।
त्यस्तो के भयो दाइ भन्नुहोस् त?
मेरो आज घर लिलामी हुन्छ अरे।
उहाँको
उहाँले नै हो मलाई पैसा दिनुभएको।
साउ उहाँ नै हो? कति पैसा हो तपाईँको?
50 लाख ब्याज स्याज गरेर 60 पुगेछ।
तपाईँसँग क्युआर छ?
छ
क्युआर दिनुहोस्, म अहिले गरिदिन्छु तपाईँको पेमेन्ट।
साह्रो भन्दा
यहाँ मेरो काटिसक्यो, हेर्नुहोस् त्यहाँ तपाईँको एकाउन्टमा।
हस् हजुर, आयो।
त्यो लाल पूर्जा दिनुहोस्।
हस्।
यो दाइ, यो हजुरको लागि। तपाईँले मलाई धेरै ठुलो गुण लाउनु भएको थियो। आज यति एउटा अवसर पाएँ मैले तपाईँलाई मेरो आफ्नो गुण फर्काउनको लागि।
धन्यवाद मेरो भाइ।
मेरो दाइ, म चिन्ता नगर्नुहोस्,
यो गुण म कहिले पनि बिर्सिन्न।
त्यो कहिले पनि नसोच्नुहोस्। म तपाईँकै हातबाट हुर्केर ठुलो भएको व्यक्ति हो। यो एउटा नि मेरो अवसर हो तपाईँलाई मैले आफ्नो गुण देखाउनु, बुझ्नुभयो?
अनि के गर्दैछौ, कहाँ बस्दैछौ अचेल?
म त एउटा स्टार भइसकेको छु दाइ, स्टार भइसकेँ म। म एउटा कलाकार क्षेत्रमा लागेर स्टार भइसकेको छु।
अनि ऊ चाहिँ
ऊ मेरो साथी हो, मेरो गरिब साथी।
ठिकै छ। हिजोसम्म एउटा भाइ थियो, आज दुईटा भाइ भयो। जाउँ घरमै जाउँ।
तपाईँलाई केही आवश्यकता पर्छ भनेदेखि हामी दुईजनालाई सम्झिनुहोस्, कुनै पनि बेला हामी रेडी हुनेछौँ।
ठिक छ, मेरो एउटा दाहिने हात थियो, आजदेखि दुईटा, हामी तिन दाजुभाइ भयो। जाउँ अब।